आजको भिडियो चाहिँ यो एक्सटेन्सन मागिरहने भिखारी अफसरहरूको लागि चाहिँ यो भिडियो लिएर आएको छु। र यो जहिले पनि एक्सटेन्सन मागिरहने, त्यो चौकीमा सधैँभरि म बसिरहन्छु भन्ने अफसर, तपाईँहरू भिखारी अफसर, डाका अफसरलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू चोर अफसर, तपाईँहरू भिखारी अफसरहरूले गर्दाखेरि चाहिँ आज हाम्रो सारा सिक्किमको गरिब दुखीको छोराछोरीहरू पनि बिचरा प्रमोसन हुनु पाएको छैन। तपाईँहरूले चाहिँ त्यो चौकी ओखटी बसेर तपाईँहरू चाहिँ मरिन्जेल तपाईँहरूको चाहिँ प्राण पनि, तपाईँहरू मर्दा पनि म चाहिँ यो चौकीमै मर्नु परोस् भनेर तपाईँहरूको चाहिँ त्यो सोच छ, तपाईँको त्यो मेन्टालिटी छ। म चाहिँ बरु मर्नु परे पनि बरु म यही चौकीमै बसेर मर्छु भनेर चाहिँ तपाईँहरूले चाहिँ एक्सटेन्सन मागिरहेको छ। तपाईँहरूले रात दिन त्यो जहिले पनि तपाईँहरूको रिटायर हुने बेलामा चाहिँ तपाईँहरू खुरुक्कै रिटायर भएर ब्याटिङ बिस्तारो कसेर तपाईँहरूको घरमा नगएर चाहिँ एक्सटेन्सन मागिरहँदा चाहिँ आज हाम्रो सिएम साहबलाई पनि, अपोजिसन पार्टीले पनि, हाम्रो गोले साहबलाई पनि साह्रो पार्छ। तपाईँहरू जस्तो भिखारी, तपाईँहरू जस्तो फुटपाते अफसरहरूले गर्दाखेरि, तपाईँहरू गत्ती छाडा अफसरहरूले गर्दाखेरि चाहिँ। अनि त्यो चौकी चाहिँ तपाईँहरूको मात्रै हो, हाँ? तपाईँहरू चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू जो जसले पनि एक्सटेन्सन माग्ने अफसरहरू जो छ, जो जो छ नि, थुक्क तपाईँहरूलाई म यहाँबाट मिस्टर जोजोको तर्फबाट थुकिदिन चाहन्छु। अनि सारा सिक्किमको जनताले पनि तपाईँलाई थुक्छ। अनि तपाईँहरूको त्यो जुनियर अफसरहरू जो छ नि, तिनीहरूले पनि तपाईँलाई चाहिँ थुक्छ। अनि त्यो जुनियर अफसरको छोराछोरीले पनि तपाईँहरू चाहिँ थुकाइ खानु मात्रै त्यो चौकीमा बसेको याद गर्नुहोला। आज तपाईँहरू कति वर्ष ड्युटी गरेर तपाईँहरूलाई सरम लाग्दैन? लाज छैन तपाईँहरूलाई? खालि तपाईँहरू मात्रै त्यो चौकीमा बस्नुपर्ने हो, तपाईँहरू मात्रै त्यो जग्गामा बस्नुपर्ने हो? बरु यसो गर्नु, यस्तो आँखा पनि त्यहीँ पल्टाउनु नि, बरु हामी खदा पनि त्यहीँ लाउनु आउँछौँ बरु तपाईँलाई। हामी मलामी पनि तपाईँहरूको अफिसमै आउँछौँ बरु यसरी खदा लाउनु हामी सबै, के अरे, सारा सिक्किमको जनताहरू। अनि तपाईँदेखि मुनि जुनियर, अरू जुनियर जो जो छ नि, तिनीहरू पनि तपाईँको चौकीमै तपाईँको प्राण गयो भने चौकीमै खदा लाउनु आउँछ। तपाईँहरू जस्तोले गर्दाखेरि, तपाईँहरू जस्तो एउटा, के अरे, चौकी नछोड्ने, तपाईँहरूको रिटायर भएपछि पनि तपाईँहरू चाहिँ खालि एक्सटेन्सन मागिरहने, एक्सटेन्सन माग्दै जग्गा ओगटेर बस्नेले गर्दाखेरि आज हाम्रो सारा सिक्किमको गरिब दुखीको छोराछोरीहरू पनि बिचरा प्रमोसन हुन सकेको छैन। तपाईँहरूले त्यो जग्गा ओखटी बसेर त्यो जग्गामा बसिरहँदाखेरि चाहिँ तपाईँहरू रिटायर भएपछि त बेडिङ बिस्तारो कस्नु पर्यो नि। भिखारी भयो, फुटपाते भयो, त्यहाँदेखि चाहिँ राले भयो, झोले भयो, त्यहाँदेखि गोले सापलाई एक्सटेन्सन माग्यो, सिएम सापलाई, त्यहाँदेखि गोले सापले बिचरा के गरोस् अब? यस्तो भिखारी भएर यसरी खुट्टै ढोक्नु गएपछि त अब दिनु पर्यो गोले सापले पनि। अनि अहिले अपोजिसन पार्टीले पनि, के अरे, गोले सापलाई साह्रो पार्दैछ। सिक्किमको चिफ मिनिस्टर हाम्रो सम्माननीय मुख्यमन्त्री गोले सापले चाहिँ अपोजिसनकोबाट चाहिँ गाली खानु पर्दैछ तपाईँहरू जस्तो भिखारी अफसरहरूले गर्दाखेरि। अनि म यहाँबाट फेरि पनि भन्न चाहन्छु, बरु यस्तो गर्नु, त्यहीँ जिब्रो टोक्नु पर्यो, त्यहीँ आँखा पल्टाउनु तपाईँहरूले। त्यति साह्रो तपाईँहरू चाहिँ त्यो चौकीको माया छ भने त्यहीँ तपाईँहरूको प्राण पनि त्यहीँ त्याग्नु, त्यहीँ आउँछौँ हामी तपाईँलाई, तपाईँको डेड बडीमा खदा लाउनु। नत्र भने चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ, प्रत्येक, के अरे, हाम्रो जति पनि गभर्मेन्ट जब गर्ने मुनि मुनिको जति पोस्टमा, सानो सानो पोस्टमा बिचराहरू, के अरे, प्रमोसन नभएर बसिरहेको छ, उहाँहरू सबैको मन दुखा छ। तपाईँहरू जस्तो त्यो झोले चम्चे डाका अफसरहरूले गर्दाखेरि चाहिँ, तपाईँहरू मात्रै झोले चम्चे भएर चाहिँ खालि एक्सटेन्सन माग्दै बस्ने तपाईँहरू चाहिँ त्यो, के अरे, भिखारी अफसरहरूले गर्दाखेरि। तपाईँहरूको जस्तो छोराछोरी अरूको छैन, तपाईँहरूको जस्तो फ्यामिली अरूको छैन, अरू पनि प्रमोसन हुनु परेन? हाम्रो सारा सिक्किमको गरिब दुखीको छोरा छोरीहरू पनि जेईदेखि एई हुनु पर्यो होला, एईदेखि डी हुनु पर्यो, डीदेखि एससी हुनु पर्यो होला, होइन? एससीदेखि एडिसनल हुनु पर्यो होला, होइन? इन्जिनियर लाइनमा आउने अरू एलडिसीदेखि युडिसी हुँदै जानु पर्यो होला, होइन? खै त अन्त? तपाईँहरू जस्तोले चाहिँ त्यो चौकी नछोड्दाखेरि, के अरे, रिटायर भएर पनि तपाईँहरू चाहिँ एकदम त्यहाँ राल चुहाएर बसिरहँदाखेरि चाहिँ त्यहाँनिर त्यो चौकी नछोड्ने हुँदाखेरि चाहिँ आज हाम्रो गरिब दुखीको छोराछोरी चाहिँ बिचरा प्रमोसन हुन सकेको छैन। चौकीमा बिचरा बस्ने जग्गा पनि छैन अफिसको स्टाफहरूको कतिजनाको चाहिँ, तपाईँहरू जस्तोले चाहिँ त्यो चौकी नछोड्दाखेरि। अनि म यहाँबाट एकदम हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री गोले साहबलाई म भन्न चाहन्छु, जसको चाहिँ रिटायर हुने दिन पुग्छ, त्यही दिन चाहिँ तिनीहरूलाई चाहिँ डाँडा कटाइहाल्नुपर्छ, डाँडा कटाइहाल्नुपर्छ। एक्सटेन्सन मर्दा दिनु हुँदैन नै।
म पनि भन्न चाहन्छु यहाँबाट। अनि सारा सिक्किमको जनताको पनि माग छ, अनि सारा सिक्किमको जति पनि गभर्मेन्ट जब गर्ने सानो सानो पोस्टमा बस्नेहरूको पनि सबैको यो अपिल छ सिएम साहबलाई कि एक्सटेन्सन दिनु हुँदैन। यो ठुल्ठुलो यो जति यो झोले चम्चे यो भिखारी अफसरले जसले चाहिँ एक्सटेन्सन माग्दै त्यो जग्गा ओगटेर बसेको छ, यिनीहरूलाई चाहिँ यो मर्नु न बाँच्नु भइसकेको अफसरहरू पनि त्यो जग्गा छोड्नु नसक्ने अफसरहरूलाई चाहिँ हामी सबैकोबाट अपिल छ सिएम साहबलाई पनि, तिनीहरूलाई चाहिँ जुन दिनदेखि अबदेखि चाहिँ के अरे रिटायर भएको डेट पुग्छ त्यही दिन यिनीहरूलाई चाहिँ डाँडा कटाइहाल्नुपर्छ। यिनीहरूलाई त त्यो चोर अझै डाकाहरूलाई कति कमाएर चोरेर बस्ने अफसरहरूलाई त झन् अझ लात लाएर पनि निकालिदिनुपर्छ हौ खासमा त। त्यो रिटायर भएको दिन चाहिँ, डेट पुगेको दिन चाहिँ तिनीहरूलाई एक्सटेन्सन होइन दिनु हुँदैन भनेर म यहाँबाट सिएम साहबलाई म भन्न चाहन्छु। अनि यो सबैको माग छ, सानो सानो पोस्टमा गर्ने हाम्रो जति पनि हाम्रो गभर्मेन्ट जब गर्ने हाम्रो के अरे सर म्याडमहरूको पनि माग छ तपाईँलाई एकदम। तपाईँलाई उहाँहरूले खुलेआम भन्नु नसके पनि यो मिस्टर जोजोलाई त बहुत गुनासो आएको छ र उहाँहरूको गुनासो पनि मै मिस्टर जोजोबाट नै म राख्न चाहेको हो। अनि हाम्रो सारा सिक्किमको जनताको पनि माग छ, यो एक्सटेन्सन चाहिँ दिनु हुँदैन नै भनेर म सिएम साहबलाई म भन्न चाहन्छु। अनि त्यो जति पनि एक्सटेन्सन माग्ने गत्ती छाडा अफसरहरू, तपाईँहरू त्यो झोले डाका अफसरहरूले चाहिँ तपाईँलाई म यहाँबाट भन्न चाहन्छु, बरु त्यहीँ के होइन भने एक्सटेन्सन चाहियो भने त्यहीँ जिब्रो टोक्नु, त्यहीँ आँखा पल्टाउनु, त्यहीँ हामी खदा लाउनु आउँछौँ। नत्र भने तपाईँहरू इज्जत साथ तपाईँहरू चाहिँ तपाईँहरूको के अरे रिटायर भएपछि चाहिँ तपाईँहरू निस्केर जानुपर्छ। त्यहीँ तपाईँहरूको अफिसमै हामी पनि मलामी आउनु नपरोस्। मरिन्जेलसम्म आँखा पल्टाइन्जेलसम्मको चाहिँ प्राण गइन्जेलसम्म चाहिँ त्यो चौकीमा बस्नु चाहनुहुन्छ भनेदेखि चाहिँ त्यहीँ आउँछौँ हामी खदा लाउनु। हवस्, धन्यवाद।